वर्ष त 11-12 वर्ष भइसक्यो।
भइसक्यो, तर कोठा चाहिँ
जगत बाह्र अलिक ठुलै कुरा गरिहाल्ने।
तौलिदिएको त 1.5 किलो दिएको त।
पानी हालौँ क्या ड्याम ड्याम। यो चाहिँ फल मासु,
फलमा
मासु पनि काट्नु भयो दाजुले। त्यो डल्लै हाल्दाखेरि पुग्छ,
3 किलो जस्तो।
एक किलो 3 बेसी भयो।
खै हेरौँ, म टक्कै भयो।
अलिक बेसी भयो।
अलिक बढी भयो, बढी बन्यो।
अलिकति धेर छ र पनि हुन्छ।
मासु कोसेलीको लागि जाँदैछ यहाँ
टाढो पठाउने दुई ठिकै छ, ठिकै छ।
तारा आन्टीलाई अरे।
एकछिन
बिचरा सालैभरि दिन्छ।
त्यही त,
चलाउनै नसक्ने।
निकै बेर पकाउनुपर्छ त हौ यो त। एक पानी भयो, कति पानी बनाउनुहुन्छ? 7 पानी, 5 पानी। मासु त धेर भयो, खाने मान्छे कम्ती भयो।
यही बेलुकालाई राखिदिँदा भयो नि, सधैँ बेलुका आउने अरे।
पाकेको छ मजाले मासु चाहिँ है।
खै सिटाले पकाउँदैछ, पाएकै होला।
हेलो नमस्ते, welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू, सम्पूर्णमा नमन अर्पण गर्न चाहन्छु। यो आजको यो दिन कता कता उदास जस्तो देखिन्छ, तर वास्तवमा होइन, एकदम राम्रो छ। भर्खर भर्खर घाम त्यो बादलले छलिदिएको छ, नत्र भएदेखि अहिले यहाँ घमाइलो थियो बिहानको मौसम। प्रिय साथीहरू, भिडियो स्टार्ट गरिसकेको छु। आज यो शीतले भरिएको मैदानमा हिँडिरहेको छु। अनि आज चाहिँ भने यहाँ हाम्रो तल्लो घर, अस्ति हामीले पार्टी खाएको घरमा चाहिँ आज त्यहाँ सुँगुर काट्दैछ क्या, कालो लोकल कालो सुँगुर काट्दैछ। लगभग लगभग घोचेर चाहिँ मारेर चाहिँ त्यसको त्यो रौँहरू चाहिँ ताइसक्यो होला। म अब जाँदैछु त्यहाँनिर, त्यहाँ गएर चाहिँ अनि त्यो सम्बन्धीको भिडियो लिएर आउनेछु। भिडियो हेर्दै गर्नु होला प्रिय साथीहरू। अनि अलिकति सुरुमै भन्न चाहन्छु, यो हिंसा सम्बन्धीको भिडियो ल्याउँदाखेरि चाहिँ अब कतिपय साथीहरूलाई मन पर्दैन होला, कृपया त्यसको लागि म क्षमा प्रार्थी छु होइन। तर कुनै कुनै बेला सबै मान्छेको इच्छा आकाङ्क्षा, सबै मान्छेको चाहिँ जुन प्रकारको इन्ट्रेस्टहरू हुन्छ त्यो चाहिँ फरक फरक हुन्छ। त्यस कारणले गर्दा कसै कसैलाई यस्तो भिडियो मन पनि पर्छ, त्यो भएर पनि उहाँहरूको इच्छाको निम्ति पनि म निर्माण गर्छु। त्यसैले भिडियो अन्तसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। अहिलेलाई भने म भिडियो निर्माण गर्दै गर्दै म तल्लो घरतिर लाग्छु। आधा घन्टाको समय तपाईँ हामी बिचमा यही सम्बन्धीको भिडियो आजको यो गाउँघरमा छरछिमेकमा चाहिँ सुँगुर काट्दा, बाख्रा काट्दा, राँगा काट्दाखेरि हुने जुन प्रकारको परिदृश्यहरू हुन्छ त्यसैमा हामी रमाउनेछौँ। भिडियो हेर्दै गर्नु होला है त। ल म लाग्दैछु, दिपा त्यहाँनिर आगो फुक्दैछ खोलेको निम्ति। म चाहिँ तल्लो घरतिर जाँदैछु। अब एकैछिनमा पुग्छु म यहाँ तल्लो घरमा। रुपीले चाहिँ योपालि चाहिँ अचम्म गरेँ, यहाँबाट चरा उडेर गयो। अहिले यहाँ गुड छ नि त्यसको। रुपीले चाहिँ योपालि चाहिँ 3 छिमल भइसक्यो क्या बच्चा काटेको। फर्स्ट सेकेन्ड पनि हुर्काइसक्यो, अब थर्डमा फेरि यहाँनिर गुड लगाएर ओथ्रा बसिरहेको छ। कतिपटकको बच्चा काट्दो रहेछ क्या रुपीले, मलाई अचम्म लाग्यो, छक्क परेँ म। मूल बाटो आइपुग्यो, घरबाट झरेको मेरो घर यहाँ मासतिर देख्नु हुँदैछ नि होइन। लाग्दैछु ओह्रालो। अलैँची बारीको शीतै शीत छ यहाँनिर। मैले रोपेको सयपत्री फुलहरू मजाले यहाँनिर घरको आसपासको चाहिँ बिग्रियो अलिकति, तर आउँछ होला सायद, आउनु त होइन। यहाँको त मजाको भएको छ है, यस्तो मजाले आउँदैछ सयपत्री फुल, गोड्ने बेला पनि भएछ। ल पुग्नु लागेँ म बडीहरूको घरमा। तुम्बा तुम्बा भन्नुभएको छ एकजना हाम्रो साथीले। तुम्बा तुम्बै हो, तुम्बा तुम्बा, तुम्बा भनेको बडा होइन, तुम्बा भनेको बडी। यो खोरबाट अघि नै काटिसक्नु भएको छ, माथि लगिसक्नु भएको छ। खोर चाहिँ यही हो है। यहाँ डढाइसकेर पनि यहाँ थियो नि त सुँगुर चाहिँ, यहाँ पोल्नु भएको रहेछ। यहीँ सिलिन्डर यहीँनिर छ, खोर चाहिँ यो हो, यहाँनिर घोचेर है। यतापट्टि चाहिँ दुईवटा मसिनो मसिनो छ है, दुईवटा मसिनो मसिनो पाठाहरू चाहिँ यहाँनिर सुतिरहेको रहेछ अझै पनि। तर पुरा फोहोर भएछ है, खोर चाहिँ फोहोर भएछ। यहाँनिर डढाउनु भएछ, अनि डढाएर चाहिँ घरतिर लानु भएछ। यहाँबाटदेखि तलको दृश्यहरू मजाको देखिन्छ है। ल म यहाँ जाँदैछु, सबैजना व्यस्त हुनुहुन्छ जस्तो छ। हेरौँ है, यहाँ हाम्रो बहिनी भर्खर उठेको रहेछ। नमस्ते। ए मामा,
ढिलो भयो भने भान्जा तिम्रो
होइन ठिक छ ठिक छ। यहाँनिर तासतुस हुन थालेछ है। आहा लु ऊ भडी कहाँबाट चाहिँ रविन्द्र चाहिँ अघि आइपुग्नु भएछ।
सुको भाउजूको खिचिदिउँ।
ल हौ भेनालाई जिउ गर्नु पर्यो।
ल भर्खर उठ्दैछ
यहाँ सुँगुर बन्दै रहेछ हाम्रो। हाम्रो भाइरल अशोक दाजु पनि ठ्याक्कै यहाँ देखियो, सुँगुर बन्दैछ।
अस्ति अशोकमा झरिएन तपाईँ?
खै त्यति बेला अलिक भ्याइएन होला हौ।
यो चाहिँ बेसार चुना।
बेसार र चुना
त्यो त राम्रो भन्छ अरे।
हजुर।
मन पराउनुहुन्छ नि कमल सरले।
हिजो त मिटिङमा
ल यहाँ तुम्बाले चाहिँ आगो फुक्नु के रक्सी बसाउनु हुने बडा?
रक्सी अलिकति बसाइदिनु।
ए यहाँ चाहिँ रक्सी बसाउनु हुने रहेछ बडाले। अब टक्कसँगले सलाई कोरिदिउँ बडा, बल्छ हौ आगो त है। दाउरा चाहिँ तपाईँलाई धेरै चाहिने नि, दाउरा चाहिँ कति चाहिने चाहिने?
हजुर।
अस्ति ल्याएको पनि त आधी भइसकेछ हौ।
दाउरा जस्तो
तल बाटोमा छ नि होइन?
तर बाटोमा छ।
यहाँ बडाले आगो फुक्नु हुँदैछ, बल्छ होला हौ। सलाई पो कस्तो छ है तर।
बाँसको दर बिना सकिँदैन बर्खामा चाहिँ फिटफाट डगाइ त पनि त हुँदैन।
हो त बल्न थाल्यो, बल्छ, बल्ने रहेछ। त्यो रमपमको खोलहरू हुन्छ नि बडा, हो त्यस्तो चाहिँ राम्रो बल्छ क्या यो सेतो प्लास्टिकभन्दा।
हो त्यस्तो हो, त्यस्तो छिटो बल्छ। त्यो चाहिँ राम्रो बल्थ्यो,
तर बल्ने रहेछ, बल्छ बल्छ।
बल्छ र
यहाँ चाहिँ हामी रक्सी बनाउँदैछौँ, बनाउनु हुँदो रहेछ। पैनी चाहिँ यता छ। पहिला त माटोको पैनी हुन्थ्यो नि बडा,
माटोको त हुन्थ्यो, तर अहिले त यो माटोको राम्रो हुँदैन।
यो नानी चाहिँ माटोकै रहेछ है।
त्यो त माटोको, यो
माटोको हो भने पहिला चाहिँ तामाको भाँडा हुन्थ्यो तल, माटोको पैनी हुन्थ्यो, रक्सी गनाउँथेन नि त।
माटोको हुन्थ्यो बाटो।
भाउजू
ए आउँदैन रे त।
आउँछ होला हौ अहिले,
कस्तो हौ, अघि बिहान उठ्नु छैन, छोरी बसाउनु छैन,
आज अलिक ढिलो गरिएछ हौ।
कि पानी तात्यो कि भनेको। खोइ हौ, यहाँ कुखुरा आउने हो कि।
अनि गाडीमा लानुपर्ने त्यो गाडीले
मेरो त नखिच्नु।
कति राम्रो आइरहेको छ बडीकै चाहिँ फेरि।
ओ गिङ्रिङ बाँदरको माउ,
कसरी केजी छ नानी?
आयो बाँदरको माउ जस्तो पो है।
उनीहरूले लिँदा चाहिँ 300मा लान्छ।
बाँदरको माउ।
हजुर।
300मा लान्छ।
280 मात्रै भन्थ्यो। मैले पनि त अस्ति लानु खोजेको नि 280 मात्रै भन्यो।
बियाउनु पर्ने।
पुऱ्याइदिँदा पनि त्यति भन्यो नि त।
त्यसो भने त घर सकिएन नि त्यो त।
नेपाली
यता बराबर हो भने किन दुःख गर्नु र नि?
कहाँ छाप्नु अशोक? उयो
यिनीरै हो, यिनीरै।
ओह्रालो हुँदैन? यता बुबु आइपुगेछ।
बुबु आइया भन्न के को आयो हौ? यति बेला त्यसो भन्नु मिल्दैन हौ, म त यही हो गरेको।
सर गाउनु हजुर, आज छुट्टी हो कि
यहाँ केराको पत्ता घोप्टो
होइन यस्तो घोप्टो सफा नि त, घोप्टो सफा हुन्छ।
म भरे भरे मात्रै आउँछु भने भरे भरे आउँछु भनेपछि कसकोमा खानै खाने कहाँ उल्टो पर्छ। हजुर।
मजा छ नि।
छक्कै लाग्यो।
म चलेको उसलाई त
चन्द्रेकोमा त्यहाँ गइन्छ भन्दै कुद्दैछ बुढो गाडीमा।
ल अचानक रेडी भयो।
वर्ष त 11-12 वर्ष भइसक्यो सर।
भइसक्यो तर कोठा चाहिँ 10-15 वटा जस्तै फेरिसकेको रहेछ। म त थाहा भएन, म त यहाँ दिइहालेँ कि। थाहा भए त दिन्छु।
यस तुम्बा उयो के अरे
बाँदर भन्नु बानर बानर
बा कम्ती छ कि जस्तो लागेर
जगत बाह्र अलिक ठुलै कुरा गरिहाल्यो।
तौलिदिएको त 1.5 किलो दिएको त।
होइन थियो यो पर
पानी हालौँ क्या ड्याम ड्याम। ल अब चाहिँ लगभग सुँगुर रेडी भयो। ए साथीहरू सुँगुर
कलर कस्तो छ?
कलर राम्रो आए,
एक नम्बर छ नि। अलिक गिलो भएको अलिक फुक्को हुनु नि झन् राम्रो काम भयो।
कलर खतरा आयो।
होइन कम्ती थिएछ नि त उयो अरुन्दी।
ब्रोइलरको मासु मासु भन्छ नि, ब्रोइलरको मासु चाहिँ त्यसमा आउँछ अरे,
उयो पक्रिन्छ नि दिनहरू जति
दुई नम्बरी हुन्छ अरे।
सुँगुरै त अब कसले किन्छ र, त्यो कसले पाल्ने,
यो यतै बनाउनु भयो किन्नु भयो दाजु खुकुरी?
यो यतै बनाएको।
यहाँ त सेप अलिक मिलेको छैन यसको।
कसले पाल्ने,
यो यतै बनाएको खुकुरी हो।
चारो कसले खोज्ने।
किनेको त त्यति कोही भाँसी जान्छ, कोही झरिजान्छ।
ए हो, फलाम राम्रो हुँदैन है।
ऊ परको बन्दुकले त
कतिमा राम्रै पनि हुन्छ।
तँ पछाडि बस ल।
ल अब रक्सी बन्दैछ फेरि। कति बाल्टी हाल्नुपर्छ बडा यस्तो?
यसमा अलिक अब हाल्नु हुन्छ।
अब एक बाल्टी होला। ए तुम्बाले चाहिँ रक्सी बसाउनु हुँदैछ।
छिर्छ मामा हाम्रो पिउडा नि सिउँडो।
ल पैनी पनि बस्यो अब। पैनी बाङ्गो बाङ्गो भयो बडा,
महँगो भयो
बाङ्गो भयो। अलिकति यता लाउनु त। ल अब सिधा भयो, सिधा भयो। पैनी बस्यो, पैनीभित्र नानी हुन्छ यहाँ फेरि।
नानी हुन्छ
ए त्यहाँ चाहिँ रक्सी बस्छ। त्यहाँ चाहिँ कति पानी हाल्नुपर्छ बडा?
यो 6 पानी 7 पानी त्यस्तै हाल्छ।
होइन त्यो नानीमा पनि पानी हाल्नुपर्छ नि पहिला होइन?
अलिकति नहाली हुँदैन,
ए
त्यो सुकिजान्छ नि रक्सी झर्दा, अलिक झर्दा सुकिजान्छ नि हालेन भने बेला नाली धेरै हुँदैन,
त्यही त। अँ यहाँ चाहिँ नानीमा पहिला पानी हाल्नु पर्दो रहेछ नि त अलिकति।
त्यो त अलिकति हाल्नु
हजुर, नभए चाहिँ रक्सी झर्दैछ सुकिजान्छ।
सुकिजान्छ नि त तातेर
यहाँ माथि बाता बस्यो, अब यसलाई चाहिँ बाता भनिन्छ। यसलाई त फेटा भन्छ होइन बडा?
फेट।
ल फेटा पनि बस्यो। अब यो बातामा चाहिँ पुरा पानी हाल्नुपर्छ साथीहरू। यो रक्सी पार्नु भनेको चाहिँ डिस्टिलेसन प्रोसेस हो नि त। कस्तो वैज्ञानिक छ नि यो रक्सी। अब यहाँ मुनिबाट आएको, यहाँबाट आएको बाफ चाहिँ, यहाँबाट आएको बाफ चाहिँ यहाँबाट छिरेर गएर यहाँ माथि जान्छ। त्यो पानीको बातामा टच भएपछि सेलाएर त्यो नानीमा झर्छ क्या, थोपा थोपा रक्सी चाहिँ खतरा हुन्छ,
उसको त हतियारै खत
साह्रै लाग्ने हुन्छ।
हाततिर काट्छ
उसको हतियार यति लगा हुन्छ कि सबै
त्यो त त्यो राख।
छैन त।
सब्जीमा यो लाउँदा पनि हुन्छ। कस्तो सब्जी
यहाँ
म सुरु गरेको।
भुटानलाई चटक्कसँगले है,
भुटान चटक्कसँगले कडा चियासँग नि
कडा चाहिँ तिन पानीसँग
गर्दै खानु, अनुहार बिगार्दै खानु पनि पर्ने अरे, अनुहार पनि बिगार्नै पर्ने अरे।
अनुहार बिगारेर
यो दुईटा त पस्दैन, तलबाट चाहिँ आयो भने चाहिँ कोनी त्यो विशाल खतरा छ।
यो त यहाँ पनि लाउनु पर्छ।
यो डोरा त त्यस्तो लपलप गर्दैन, यो अलिक दुईटा अलिकति एजेटहरू पनि हो कि अलिकति ब्लोयर हो यो दुईटा।
कति 3 किलो,
यो दुईटा अलिक बुढो हो।
3-4 किलो जति त खाइन्छ होला हौ तिन भाइले।
झन्डै झन्डै 3 किलो। ल रेडी भयो त भुटान। त्यो पनि हो।
पाक जस्तो भइहालेछ।
यसो
अशोक भाइ ल छ है।
लु रामलाल दाजु
ए हाम्रो
यो चाहिँ फलमासु,
फलमासु
फलमासु पनि काट्नुभयो दाजुले। ल यो आयो भुटन, भुटनलाई खिचौँ न यहाँ।
यो के भन्छ र सबै ड्रम स्रम पनि।
आमामामामामा, यहाँ हेर्नु नि यो कत्रो आयो यो मासु, खरिएको छैन है बढी त्यो।
ए यो लगाउनु ए पर मसला
आमामा खरिएछ। अब प्याज गटङटङ
प्याज त यति मात्रै काटे, यति काट्यो भने
हुन्छ हुन्छ जति प्याज पनि प्रवेश गर्यो।
त्यो धेरै धेरै बनाउनु त बानी हालेको छ।
त्यसो चाहिँ खोर्पे त लाउनु हुँदैन, उसिटिन्छ।
हुन्छ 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 बिस्तारै लाउनु नि। हो त अब ए दामी भयो त अनि। ल भुटन छुरी, भुटन भुटन
आमामा तेलै धेरै भएछ कि के अरे
तेल भयो,
आमा बनाउनु
ठिक्क भएछ मासु तर यसरी चाहिँ ठिक्क टाँसिएछ पनि त
मजाले लाग्दैछ। लो आयो।
ठिक छ।
झापा
ल यो चाहिँ कोसेली अरे है,
कति किलो त्यो? यहाँ
यहाँ 2 किलोको झापा भदैला।
त्यो चाहिँ झापा, त्यो झापा जाने भदैलाई
2 किलो। यहाँ चाहिँ कति काट्नु अरे?
यहाँ 3 किलो चाहिँ गरौँ न टाढो खोइ
यो 3 किलो जस्तो।
त्यो डल्लै हाल्दाखेरि पुग्छ।
यतिलाई 3 बेसी भयो,
खै हेरौँ, म टक्कै भयो,
अलिक बेसी भयो।
अलिक बढी भयो, बढी बन्यो।
अलिकति धेर छ र पनि हुन्छ।
मासु कोसेलीको लागि जाँदैछ यहाँ
टाढाले चाहिँ पिठो।
टाढो पठाउने 2 ठिकै छ, ठिकै छ।
तारा आन्टीलाई अरे।
एकछिन
बिचरा सालैभरि यो दिन्छ।
अनि त्यही त
यो झापा
यो अलिक यहाँ थपौँ। यो 2 किलो हो त्यो।
कुन कस्तो खाले थप्नु
यो
छड्के काट्नु न,
हुन्छ?
अचानक खतरा छ फेरि यो है।
हजुर,
त्यो चाहिँ कता पऱ्यो? 9 नम्बर।
9 लम्बर
प्लास्टिक सानो भएन?
प्लास्टिक त खानुपर्छ।
सानो भयो। हो त्यो ठुलो, त्यो हरियो चाहिँ ठुलो छ।
20 कता लाग्यो झापा लाने?
ल यो चाहिँ यो छोरीहरूलाई हेऱ्यौ यहीँ, भदैलाई, छोरीलाई, बहिनीलाई।
एकछिन झापा यति झापा, यो झापा, यो चाहिँ यो ज्वाइँलाई, यो यहाँलाई त यता धेर हुन्छ, त्यत्रो त होइन, 2 किलो मात्रै।
यो हो 2 किलो। यहाँ झन्डै छ 2 किलो।
अब त्यो सानो काट्छ सानो। यो ज्वाइँको, यो ताराको धेर भयो।
ल कोसेली राम्रै रेडी भयो यति भए
अब घरमा पनि चाहिन्छ। यो तलै लैजाऊ रवि, तलै।
यो
तौलाइमै।
अब कि ल्याइहालेँ
होस् न, त्यो अन्त घरमा नराख्ने?
यो घरमा अब तल राख्छ नि र त त्यो के होस्। यो ताराको
ल मसला हाल्ने अब।
चलाउनै नसक्ने गरी भएछ। मसला पनि बोजिनँ
मसला अलिक खस्रो विषय भएछ।
बोजिनँ।
चलाउनै नसक्ने।
निकै बेर पकाउनु रहेछ त हौ यो त।
नुन पनि हालिदिनु है, चलाउनु। मैले लगाएको त नुन पो लाग्दैन है।
हुन्छ होला हौ।
नुनै बिना बनाउँछ भन्छ बोजूले।
यता कडा खान्छ नि त नुन, म त खाँदै खाँदिनँ नुन त।
म पनि त कम्ती खान्छु नि नुन,
लोकल सुँगुरको मासु हो यो चाहिँ।
चलाउनै नमिल्ने गरेर।
त्यही त
यो ठक्क
ढोक्रीमा हाल्दैन।
यहाँले त त्यो हेम ओइ त्यो यहाँ धोक्री रहेछ त अनि।
ढोक्री रहेछ त भयो भने त कस्तो खालको मान्छे
बाइकमा लाने काका?
एउटामा लगाउनु पर्छ अनि बाइकमा ठ्याक्कै राख्छ लान्छ नि।
ठिकै छ हौ बढी त्यति त
अहिले आउँछ मान्छेहरू, मान्छे आउला के आउला भरे
बसन्तले मिमीलाई 2 केजी भनेको थियो, 1 केजी
यहाँबाट दिँदा भइगयो त। एकछिन पर्खिनु त।
एक नम्बर कटिङ छ नि
हो त्यो। दुईटा बोरा भन्दैछ। मासु सकिएर हुन्छ होला।
हुन्छ है, पाक्छ हौ, केही हुँदैन। रक्सी लान्छ कहाँ अट्छ त नि, हेर त।
ल्याइदेऊ न भित्र रक्सी, भित्र लाउने हो। यहाँ एक पाने भएछ नि बडा, एक पाने भयो। कति पाने बनाउनुहुन्छ? 7 पाने, 5 पाने, एक पाने भएछ यहाँ चाहिँ। ल
टोक्का
भुटिन्छ पाकेपछि।
अलिक ल्याउँछु ल झोल,
अब एक मग झोल चाहिँ ल्याउनु न।
अझै ल्याउँछु
यो रक्सी लगाएपछि चाहिँ मासुको स्वाद अलिक मिठो हुन्छ भन्छ। मैले पनि त काटेको छुइनँ, काटेको छुइनँ आज।
रजी कहाँ गएको छ?
आज शनिबार हो नि त। रजी
बाफ लिएर अब चाहिँ पाके जस्तो छ है, पाक्यो मजाले। त्यति चाहिँ पकाउनु पर्ने छ है। अशोक दाजु र रविन्द्र दाजु हिँडिहाल्यो।
खाना लुटिहाल्नु त।
भुटन सुरु भयो हाम्रो।
यसो हटाउ त।
भुटन सुरु। अशोक दाजु हिँडेको के हो दाजु?
किन गएको तिमीहरू?
हतार छ अरे आज। लु पस्क खानु।
माथि मान्छे यत्तिकै बगानमा बसी उभिहाल्छ। 9 बजीसम्म
धेर खानुहुन्न काका, ती लगाइदेऊ। 35 मात्रै दाजु, थोरै एकैछिनमा सक्छ त्यही त। होइन बाहिर खानुहुन्छ होला। आमा बिलेछ पुरा, टरो पाकेछ नि। औ बिलेछ हेर। काकालाई माथि पर्खेर बस्नु कम्ती छ नि। ल अरूलाई पस्क त भट्टाभट्टी। को को छ? सन्जोग छ। ल अब चाहिँ मासु त धेर भयो, खाने मान्छे कम्ती भयो।
यही बेलुकालाई राखिदिँदा भयो नि, सबै बेलुका आउने अरे।
थोर थोर लाऊ, भरे थप्दा हुन्छ। किन? ला साँच्ची त
बनाइसकेर त हर्दीहरू त लाग्थ्यो त, यहाँ त सेतै भएछ।
पाकेको छ मजाले मासु चाहिँ है।
खै सिटाले पकाउँदैछ, पाक्यो होला।
केले पकाउँदै थियो अरे?
सिटा पनि राम्रो पाएछ।
त्यही बाँसको लाएर त पाक्यो त मजाले होइन, नभए त पाकेको थिएन।
खाने मान्छे कम्ती भयो आज, मासु खाने मान्छे सबै घर घर हिँडिगयो।
भाइ पनि खाऊ न भाइ।
सिसी गर्यो, सिसी गर्यो,
खाइदे बहिनी, खाइदे खाइदे खाइदे।
एक ताल सिसी गर हो यसरी। सिसी भन खाना उठाउनु।
दाजुलाई के लगाइदियो? यो खानु,
हो त्यही थप्दै
मासु खानु न।
खाउँ है, खाउँ बिस्तारै खाउँ।
यहाँ कुकर तानौँ त भाइ।
बोसो एकदम बोसो छ।
हो त आगो नफुक्नु बाहिर।
अनि दाल बसाउने भनेको होइन
दाल ए साँच्चै त कुकर, म त ग्यासमा भन्छु, साँच्ची ग्यास पो छैन।
बाहिरै बसाउने
त्यही त ग्यास छैन भनेको त।
फुक्दियो।
त दाल बसाउने।
तुम्बाले रक्सी उतारिसक्नु भएछ। यहाँ फेरि अर्को भुटन पनि हुँदैछ काँसा पिसा मामाहरूलाई। तुम्बाले रक्सी पनि रेडी गरिसक्नुभयो। र साथीहरू, आजको भिडियोलाई बन्द गर्ने बेला भएको छ। हामीले आधा घन्टा त्यहाँनिर चाहिँ खिचेको कुराहरूलाई चाहिँ आधा घन्टामा हामीले कम्प्याक्ट बनाएर तपाईँहरूको स्क्रिन सेटमा प्रस्तुत गरेका छौँ। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। हाम्रो चाहिँ गाउँघरमा अहिले घरै पछि सुँगुर पालेको हुन्छ नि त, यता चाहिँ अब हामी चाहिँ पाल्दैनौँ, यहाँ वरिपरि सबैले पाल्नुहुन्छ, हामी चाहिँ पाल्दैनौँ। अनि सुँगुर काटेको बेलामा निमन्त्रणा हुन्छ, हामी जान्छौँ, खान्छौँ, सहयोग गर्छौँ होइन। अनि सहयोग त के गर्नु, खानुलाई सहयोग गर्छौँ हामी। अब मलाई त्यो मासुहरू काट्नु त्यति खासै आउँदैन, फोहोरफार गर्नु आउँदैन होइन, त्यो सानैदेखि नगरेर होला, त्यस कारणले गर्दा त्यो कामहरू चाहिँ म सघाउँदिनँ। तर जे होस् अरू अरू कामहरू सघाइन्छ। अनि आज अब हामीले भिडियो मार्फत तपाईँहरूलाई हाम्रो गाउँघरमा काटिएको सुँगुर काटेको दृश्य हामीले प्रस्तुत गऱ्यौँ। यो अलिकति यसलाई चाहिँ हिंसामा गनिन्छ यस्तो खालको भिडियोलाई चाहिँ, तैपनि मनोरञ्जन पनि दिलाउँछ यसले। टाढा टाढा विदेशमा रहनुभएका साथीभाइलाई चाहिँ गाउँघरमा घटेको यस्तो खालको घटनाहरू, गाउँघरमा चाहिँ सुँगुर काटेको, राँगा काटेको, खसी काटेको होइन, रमाइलो गरेको क्षणहरू चाहिँ विदेशका साथीहरूले चाहिँ रुचाउनुहुन्छ, मन पराउनुहुन्छ। त्यस कारणले गर्दा हामी यस्तो भिडियोहरू पनि अपलोड गर्ने गर्छौँ उहाँहरूको निम्ति भनेर। कतिले चाहिँ मासु खानुहुन्न, उहाँहरूलाई चाहिँ म क्षमा प्रार्थी छु उहाँहरूप्रति चाहिँ होइन, म माफी चाहन्छु। तर नखानु भनेको खानेलाई विरोध गर्नु पनि होइन, खानु भनेको नखानेलाई विरोध गर्नु पनि होइन नि त। मैले जे काम गर्छु, मैले गरेको काम चाहिँ राम्रो र अरूले गरेको काम नराम्रो भन्ने त हुँदै हुँदैन नि त होइन। त्यस कारणले गर्दा त्यो राम्रो नराम्रो भन्ने कुरा चाहिँ मनमै भर पर्छ। त्यसैले तैपनि अब मासु नखाने साथीहरूलाई चाहिँ केही असर पनि पर्न सक्छ, नराम्रो लाग्न सक्छ। त्यसका लागि त फेरि पनि म माफी नै चाहन्छु। मासु नखानु सबैभन्दा राम्रो कुरा हो, मैले पटक पटक भनेको छु। तर अब खाइरहने हाम्रो चाहिँ बानी भएको कारणले गर्दाखेरि चाहिँ त्यो नखाइकन त्यो चित्तै नबुझ्दो रहेछ। त्यस कारणले गर्दा हामी मासु खान्छौँ। मैले पनि सुँगुरको मासु लगभग 18-20 वर्ष खाइनँ। त्यस पछाडि फेरि अहिले चाहिँ शरीरमा अलिक युरिक एसिड बढेपछि चाहिँ मैले खसीको मासु अलिक कम खाने गर्छु र सुँगुरको मासु खाने गरेको छु अहिले चाहिँ। त्यसैले मैले पनि सुँगुरको मासु खान थालेको। मासु भन्ने कुरा यस्तै यस्तै हो, शरीरलाई चाहिन्छ भन्छ अब विज्ञानले चाहिँ होइन। एउटा व्यक्तिलाई वर्षभरिमा कति मासु खानुपर्छ भन्ने कुरा चाहिँ त्यो मेडिकल सेक्टरले बताइदिन्छ। त्यस कारणले गर्दा मासु खानु त्यस्तो नराम्रो कुरा चाहिँ होइन, तर हिंसा गर्नु चाहिँ नराम्रो कुरा हो, मार्नु काट्नु चाहिँ नराम्रो कुरा हो भन्छ होइन। बुद्धिज्ममा पनि के भनिन्छ त भन्दा मासु चाहिँ खानुहुन्छ तर मार्नु चाहिँ हुँदैन भन्छ क्या। त्यसैले मरेको प्राणीहरूको मासु चाहिँ खानुहुन्छ भन्छ फेरि बुद्धिज्मले होइन। त्यस कारणले गर्दा मासु नखानु भन्ने चाहिँ छैन। ल साथीहरू, अब आजको हाम्रो गाउँको यो परिवेश कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। मैले भनेको छु, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, पहिला पनि भन्ने गरेको छु र अहिले पनि भन्दैछु। यस्तै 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 प्रकारको भिडियोको सामग्रीहरू, कथावस्तुहरू हामी तपाईँहरूलाई प्रस्तुत गर्नेछौँ। गाउँघरको यो परिदृश्यहरूले तपाईँहरूलाई कतिको मनोरञ्जन दिलाउँछ कृपया भनिदिनु होला। आजलाई भने हामीले बिदा माग्नुपर्ने हुन्छ। तपाईँहरूको हर क्षण सुखद रहोस्, तपाईँहरूको परिवारमा सुख शान्ति समृद्धि फैलिरहोस्, खुसी रहनुहोला। तपाईँले गरेको हरेक काम क्रियाहरू सफल बन्दै जाओस्, तपाईँहरूले असफलताको सामना गर्न नपरोस्, यही भन्न चाहन्छु। अहिले भने तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। हस् त, नमस्ते, बाई बाई।